अस्पतालमा नै विरोध प्रदर्शन गर्नेदेखि देशभर बहिरङ्ग ओपिडी सेवा ठप्प पार्नेसम्मका कार्यक्रमसहित चिकित्सकहरूले तेस्रो दिन पनि आफ्नो आन्दोलन जारी राखेका छन्। उपभोक्ता अदालतको फैसला विरुद्ध आन्दोलनरत चिकित्सकहरू मङ्गलबार अस्पताल परिसर छोडेर सडकमा उत्रिए। उनीहरूले नेपाल मेडिकल काउन्सिललाई दबाब दिन लाइसेन्स बुझाउने सम्मका चरणबद्ध आन्दोलन गरे। आफ्नो पेसालाई उपभोक्ता अदालतले नियमन गर्न नपाउने जिकिरसहित चिकित्सकहरू अस्पतालमा आएका बिरामीलाई अल्पत्र पारेर सडक सङ्घर्षमा उत्रिएका हुन्। चिकित्सकहरूले सेतो एप्रोनमाथि कालो पट्टी बाँधेर विरोध जनाइरहँदा सर्वसाधारण भने उपचार पाउने आफ्नो नैसर्गिक अधिकारबाट वञ्चित बन्न पुगेका छन्।
अझ यति दुःखदायी कुरा छ कि सरकारी अस्पतालहरूका सेवा प्रवाहहरू रोकिएका छन्, प्राइभेट अस्पतालका सेवा प्रवाहहरू खुल्ला छन्। नागरिकहरूलाई योभन्दा ठुलो चाहिँ पीडादायी स्थिति के हुन सक्छ? सबै डाक्टरहरूलाई उपचारको निम्ति अस्पतालमा फर्काउने वातावरण बनाइयोस् र नागरिकको यथाशीघ्र उपचारको यथोचित चाहिँ प्रबन्ध गर्नको निम्ति स्वास्थ्य जस्तो सेवा प्रवाहको क्षेत्र समेत प्रभावित भयो भने राज्यबाट नागरिकले के आश गर्ने?
उपभोक्ता अदालतले विभिन्न समयमा अस्पताल र उपचारमा संलग्न चिकित्सकबाट हुने लापरवाहीलाई कानुनी दायरामा ल्याउन दण्ड जरिवाना गर्ने नजिर स्थापित गरेपछि चिकित्सकहरू असन्तुष्ट बनेका हुन्। चिकित्सा क्षेत्रमा हुने गरेका लापरवाहीलाई नियन्त्रण गर्न उपभोक्ता अदालतले सारेका कदम यथार्थपरक नभएको र प्रक्रियागत रूपमै त्रुटि रहेको चिकित्सकको धारणा छ। स्वास्थ्य सेवालाई उपभोग्य वस्तु सरहको सूचीमा राखेर उपभोक्ता ऐनबाट कारबाही गरिनु कानुनी रूपमा अव्यवहारिक भएको भन्दै उपभोक्ता संरक्षण ऐन 2075 संशोधन हुनुपर्ने चिकित्सकको माग छ। उपभोक्ता संरक्षण ऐन 2075ले कुनै पनि वस्तु र सेवा लिँदा उपभोक्तालाई हानि पुगेमा क्षतिपूर्ति पाउने व्यवस्था गरेको छ। विगतमा उक्त ऐन अनुसार चिकित्सक र सेवा नसमेटिएको भए पनि अहिले उक्त ऐनले वस्तु र सेवा भन्ने उल्लेख गरेपछि चिकित्सकहरू पनि मुद्दामा तानिएका हुन्। अस्पताल वा चिकित्सकले लापरवाही गरे त्यसलाई नियमन गर्ने निकाय मेडिकल काउन्सिल भएको र फौजदारी कसुरका लागि जिल्ला अदालतमा मुद्दा दर्ता गर्ने व्यवस्था हुँदाहुँदै क्षेत्राधिकार तोडेर उपभोक्ता अदालतलाई दिनु गलत भएको उनीहरूको बुझाइ छ।
भोलि गएर एक्स्ट्रा कसन लिन थाल्यो चिकित्सकले भने भोलि गएर गम्भीर केसहरू उपचारै गर्न नचाहने हुनसक्छ। रिस्क कसले लिने होइन? 300 रुपियाँको ओपिडी टिकटमा तपाईँले चाहिँ 1.5 करोडको चाहिँ क्षतिपूर्ति, त्यस्तो खालको सिचुएसन भयो भने त उपचार गर्नै पो गाह्रो हुन्छ त। भनेपछि त मान्छेले अलिक कम्प्लिकेटेड केस नगर्ने, उपचार गर्दाखेरि चाहिँ त्यसमा कुनै कमजोरी भएको छ भने त्यसको सजाय त भोग्नुपर्छ नि, र सजाय त मेडिकल काउन्सिलले पनि दिइरहेकै छ। मेडिकल काउन्सिल चुप लागेर होइन, डाक्टरले डाक्टरलाई बचाइहाल्छ भन्ने हिसाबले त्यस्तो जुन भाष्य सिर्जना गरिरहेको छ नि, त्यो पनि होइन। मेडिकल काउन्सिलले आफ्नो काम गरिरहेको छ।
आफूहरूलाई नियमन गर्ने निकाय नेपाल मेडिकल काउन्सिल भएको दाबी चिकित्सकहरूले गरिरहे पनि त्यो व्यवहारमा खासै प्रभावकारी देखेको छैन। परिणामतः अस्पताल र चिकित्सकबाट हुने गरेका लापरवाहीका घटनाहरू दोहोरिरहेका छन्, जसको पछिल्लो उदाहरण असार 20 गते काठमाडौँको वसुन्धरा स्थित टोखामा रहेको इशान बाल अस्पतालमा घटेको घटनालाई नै लिन सकिन्छ। असार 4 गते बुबा जीवन र आमा विमलासँग सामान्य हिँडडुल गरेर अस्पताल पुगेकी उदयपुरको त्रियुगा नगरपालिका 6 जलजलेकी 7 वर्षीय बालिका जेनिसा भट्टराईले मृत्युवरण गर्नुपर्यो। कलिलो उमेर र कमजोर अवस्थाका कारण 2 महिनापछि शल्यक्रिया गर्नुपर्ने भए पनि इशान अस्पतालले एकैपटक 3वटा शल्यक्रिया गरेपछि बालिकाको मृत्यु भएको परिवारको आरोप छ। चिकित्सकहरूले नियतवश कसैलाई क्षति पुर्याउँछन् भन्ने कुरा कल्पनाभन्दा बाहिरको हो। यति भन्दै गर्दा चिकित्सकहरूले सेवाभन्दा पनि व्यावसायिक हिसाबले पैसा कमाउन केन्द्रित भएको आरोपलाई पनि नकार्न सकिँदैन।
कानुन आयो, त्यो कानुनले त हामीलाई सिधा सिधी उपभोक्ता र के भन्छ व्यापारीकरण गरिदिइसकेपछि यो एउटा जुन भनौँ न हामीले सेवा हो भन्नेतिरबाट हामीलाई चाहिँ पर सारिएको, अनि कन्ज्युमर एक्ट, अनि ट्याक्स, अनि यो अनि त्यो, अनि व्यापारी चल्ता पूर्जा दोकान बनाइदिने एकातिर, अनि अर्कोतिर फेरि तपाईँ के चाहनुहुन्छ भने यो चाहन्छ, अर्कोतिर फेरि गुणस्तर क्वालिटीको हामी कुरा गरिरहेको छौँ।
यसअघि अस्पतालबाट हुने गरेका लापरवाही विरुद्ध उपभोक्ता अदालतमा गए न्याय पाइन्छ भन्नेमा पीडितहरू खासै जानकार थिएनन्। तर अब बल्ल नागरिकको पहुँचमा पुग्दा यसबाट अझै यस्ता लुकेका कैयौँ घटना बाहिर आउन सक्ने डरमा चिकित्सकहरू देखिन्छन्। वर्षौंको अध्ययनपछि डाक्टर बनेर सीमित आम्दानीमा घर परिवार चलाइरहेका चिकित्सकहरू उपभोक्ता अदालतको कारबाहीमा पर्दा जीवनभरको कमाइ गुमाउनु पर्ने हो कि भन्ने डरमा पनि देखिन्छन्, जुन त्रासले गर्दा चिकित्सकहरूले कुनै पनि गम्भीर प्रकृतिका उपचारबाट आफूलाई अलग राख्न सक्छन्। चिकित्सकको आवाज र चिन्ताहरू कतिपय सन्दर्भमा जायज पनि होलान्।
त्यसैले चिकित्सकहरूको मनोबल गिराउने किसिमका कदम चाल्नु हुँदैन। तर यो आन्दोलन गर्दै गर्दा अस्पताल र चिकित्सकको लापरवाही नियन्त्रणमा स्वयं चिकित्सकहरूको पनि चासो जानुपर्ने हो। यो सँगै चिकित्सकको आन्दोलनले एउटा गम्भीर नैतिक र कानुनी प्रश्न खडा गरेको छ। के कुनै पनि पेसागत समूहले नागरिकको जीवनसँग प्रत्यक्ष जोडिएको अत्यावश्यक सेवा बन्द गरेर आफ्ना माग पूरा गराउन सक्छन्? चिकित्सकका पेसागत सुरक्षा र क्षतिपूर्ति सम्बन्धी जायज चासोलाई सम्बोधन गरिनुपर्छ, तर त्यसको मूल्य आम नागरिकले आफ्नो स्वास्थ्य र जीवन दाउमा राखेर चुकाउनु कदापि स्वीकार्य हुन सक्दैन। उपचारमा हुने लापरवाही दण्डहीनताको विषय बन्नु हुँदैन र यसको नियमनका लागि एउटा निष्पक्ष र प्रभावकारी संयन्त्र अनिवार्य छ। यदि नेपाल मेडिकल काउन्सिल नै पर्याप्त थियो भने उपभोक्ता अदालतसम्म मुद्दा पुग्ने थिएन। तसर्थ सडकमा बिरामीलाई अलपत्र पार्नुको साटो चिकित्सकहरूले कानुनी र नीतिगत बहसको माध्यमबाट समस्याको समाधान खोज्नुपर्छ। राज्यले पनि चिकित्सकका जायज माग सम्बोधन गर्ने र कानुनको सर्वोच्चता कायम गर्दै नागरिकको स्वास्थ्य सेवा पाउने अधिकार सुनिश्चित गर्नेतर्फ कठोर कदम चाल्नै पर्छ। अन्यथा यो द्वन्द्वले समग्र स्वास्थ्य प्रणालीप्रतिको विश्वास नै धराशायी बनेको निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।